अब हामी उठ्न नसक्ने कुनै कारण छैन। अब हामीले प्राविधिक शिक्षामा जोड दिनेछौँ, आइटीमा जोड दिनेछौँ। अब हाम्रा लागि नयाँ कुरा होइन, च्याट जिपिटी पनि नयाँ कुरा होइन, एआई पनि नयाँ कुरा होइन। हामी त्यसको प्रयोग गरेर बाँकी दुनियाँ जस्तै अगाडि बढ्न सक्दछौँ। अब त्यसका खतरनाक पक्षहरू छन्, ती कुराहरूसँग पनि हामी ध्यान दिनुपर्दछ। ती पक्षहरूसँग पनि त्यसले हराएको गर्छ, साँचो र झुटो धेरै छुट्याउँदैन, त्यो कुनै चित्रगुप्त होइन, हराएको गर्छ। त्यो हराएको गर्ने भएको हुनाले गलत हराइदियो भने त गलत काम गरिदिइहाल्छ। त्यस कारण त्यो बुझ्न चाहिँ हामी सतर्क हुनुपर्छ। जे होस्, मैले यहाँहरूलाई भन्न खोजेको, हामी अगाडि बढ्न सक्छौँ, हामी अगाडि बढ्न सक्नुपर्छ। एउटा ट्रेन्ड छ, पहिले हामीले खालि विदेश पलायन हुने ट्रेन्ड भन्दा आफ्नो देश बनाउने तर्फ अलिक ध्यान दिनुपर्छ। कुनै पनि देश यत्तिकै बनेको होइन। 200 वर्ष अगाडिसम्म where Sweden was, in which level of development Sweden was. 200 वर्ष अगाडिसम्म पनि स्विडेन, 250 वर्ष अगाडिसम्म स्विडेन विकासमा धेरै पछाडि थियो, तर 100 वर्षको इतिहासमा स्विडेनले धेरै डेभलप गर्यो। यो 100 वर्षको इतिहासमा स्विडेनले असाधारण डेभलप